नेपालको राजनीतिमा एउटा ठूलै तरङ्ग आउने संकेत देखिँदैछ। यहाँ तीनजना यस्ता व्यक्ति छन् जसले वर्षौंदेखिको जमेको शक्तिलाई हल्लाउने तयारी गरिरहेका छन्। आज हामी यही सुधारवादी त्रिकुटको कहानी खोतल्नेछौँ। के उनीहरूले साँच्चै देशको भविष्यको नक्सा नै बदल्न सक्लान् त?
अब प्रश्न उठ्छ, के साँच्चै तीनजना नेता मिलेर सिङ्गो देशको राजनीतिलाई नै उल्ट्याउन सक्छन्? सुन्दा त अलि असम्भव जस्तो लाग्छ, होइन? तर के यो साँच्चै सम्भव छ? आउनुहोस्, यही सम्भावनाको गहिराईमा डुबुल्की मारौँ।
हो, यसको जवाफ हो, प्रयास त भइरहेको छ। नेपालमा एउटा यस्तै अभूतपूर्व भनौँ न, एउटा मेगा मर्जरले ठिक यही काम गर्ने तयारी गर्दैछ।
ल, अब अलि भित्रै पसौँ है। यो कुनै चिया पसलको हल्ला मात्र होइन। यो त एउटा एकीकृत मोर्चा बनाउने निकै गम्भीर प्रयास हो। गोप्य बैठकहरू भइसकेका छन् र यदि यो सफल भयो भने नेपालको राजनीतिक समीकरण नै फेरिन सक्छ।
त्यसो भए मुख्य योजना के हो त? कुरो सिधा छ। तीन प्रमुख स्वतन्त्र र सुधारवादी व्यक्तित्वहरू मिलेर एउटा यस्तो राजनीतिक शक्ति बनाउँदैछन् जसको एउटै लक्ष्य छ, मार्च 2026 को मध्यावधि चुनावमा जित हासिल गर्नु। र उनीहरू वार्ताको अन्तिम चरणमा छन्।
घटनाक्रम कति तीव्र गतिमा अघि बढिरहेको छ भन्ने कुरा यो समयरेखाले प्रष्ट पार्छ। हेर्नुहोस् त, डिसेम्बरको अन्त्यमा अन्तिम चरणको वार्ता भयो र यही हप्ता औपचारिक घोषणा हुन सक्ने अपेक्षा छ। यसले के देखाउँछ भने यो गठबन्धन एक मिनेट पनि समय खेर फाल्ने मुडमा छैन।
ल, अब कुरा गरौँ यी तीन मुख्य पात्रहरूको। को हुन् त यिनीहरू? उनीहरूको पृष्ठभूमि फरक फरक छ, तर लक्ष्य भने एउटै छ, यथास्थितिलाई चुनौती दिनु।
पहिलो पात्र रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाका अध्यक्ष। उहाँ मिडिया क्षेत्रबाट राजनीतिमा आएका हुन्। हालैका केही विवादहरूले गर्दा उहाँ आफ्नो गुमेको राजनीतिक साख फर्काउन चाहन्छन् र उहाँका लागि यो गठबन्धन एउटा शक्तिशाली कमब्याक गर्ने माध्यम बन्न सक्छ।
दोस्रो पात्र काठमाडौँका चर्चित स्वतन्त्र मेयर बालेन शाह। उहाँ त युवा विद्रोह र परिवर्तनकै प्रतीक बनेका छन्। सडकका अवैध संरचना भत्काउने होस् वा पुराना दलहरूलाई सिधै चुनौती दिने, उहाँका यस्तै कदमहरूले उहाँलाई एकदमै लोकप्रिय बनाएको छ।
अनि तेस्रो पात्र हुनुहुन्छ कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरणका प्रमुख, जसलाई धेरैले उज्यालो नेपालका नायक भनेर चिन्छन्। लोड सेडिङ अन्त्य गरेर करोडौंको मन जितेका उहाँले आफ्नो दक्षता र सुशासनकै बलमा एउटा बलियो राजनीतिक आधार बनाएका छन्।
ल, अब कुरा गरौँ उनीहरूको मास्टर प्लानको बारेमा। यो गठबन्धनले काम कसरी गर्छ त? प्रस्तावित शक्ति साझेदारीको सम्झौतामा केही निकै रोचक कुराहरू छन् जसले यो गठबन्धनको पूरा खाका नै देखाइदिन्छ।
यहाँ हेरौँ यो गठबन्धनको गणित कस्तो छ। रास्वपाले आफ्नो पार्टी संगठन बलियो भएकोले सबैभन्दा धेरै यानि 40% हिस्सा पाएको छ। बालेन र कुलमानको जुन व्यक्तिगत लोकप्रियता छ त्यसलाई 25-25 प्रतिशतमा बाँडिएको छ। अनि युवा अभियन्ताहरूलाई पनि 10% दिएर समेट्ने प्रयास देखिन्छ। मतलब शक्ति र लोकप्रियता बीचमा एउटा सन्तुलन खोजिएको छ।
र यहाँ छ सबैभन्दा ठूलो राजनीतिक दाउ, सबैभन्दा आश्चर्यको कुरा। प्रस्ताव अनुसार प्रधानमन्त्रीको उम्मेद्वार रवि लामिछाने होइन, बालेन शाह हुनेछन्। बदलामा रवि लामिछानेले पार्टीको संगठन चलाउने। तर यसमा एउटा ठूलो तर छ। यो तब मात्र हुन्छ जब बालेन शाहले रविलाई आफ्नो नेता मान्छन्। अब यो निकै ठूलो यदि हो, होइन त?
तर एउटा ठूलो समस्या अझै सुल्झिएको छैन। चुनाव चिन्ह के हुने? रास्वपाको घण्टी कि बालेन शाहको लौरो? नेपाल जस्तो देशमा चुनाव चिन्हले निकै ठूलो अर्थ राख्छ। यो पार्टीको पहिचान हो। अब उनीहरूले रास्वपाको स्थापित घण्टी रोज्लान् कि बालेनको विद्रोहको प्रतीक बनेको लौरो? यो निर्णयले गठबन्धनको पुरै पहिचान नै तय गर्नेछ।
ल, यति सबै कुरा भयो, तर आखिर यो गठबन्धन किन यति धेरै महत्त्वपूर्ण छ त? यसले नेपालको राजनीतिमा के फरक पार्छ? आउनुहोस्, अब यसको बृहत प्रभावबारे कुरा गरौँ।
यदि यो गठबन्धन सफल भयो भने यसले 2026 को चुनावमा राजनीतिक भूकम्प नै ल्याउन सक्छ, खास गरी काठमाडौँ जस्ता शहरी क्षेत्रहरूमा। किन? किनभने पहिलो, यसले छरिएर रहेका परिवर्तन चाहने सबै भोटलाई एकै ठाउँमा ल्याउँछ। दोस्रो, पहिलो पटक भोट हाल्ने युवाहरूलाई तान्छ। र तेस्रो, यसले दशकौंदेखि सत्तामा रहेका पुराना दलहरूलाई आफ्नो रणनीति बदल्न पुरै बाध्य बनाउँछ।
र यो कुरा हामीले मात्र भनेको होइन, राजनीतिक विश्लेषकहरू पनि यही भन्दैछन्। उनीहरूको भनाइ के छ भने यी तीन नेताहरू एक्ला एक्लै पनि शक्तिशाली छन्, तर जब उनीहरू एक ठाउँमा आउँछन्, उनीहरूको संयुक्त शक्तिले चुनावी परिणामलाई नै बदल्न सक्ने क्षमता राख्छ।
ल, अब कुरा गरौँ भविष्यको। अब के हुन्छ त? यो नयाँ गठबन्धनको अगाडि तत्कालका चुनौतीहरू के के छन् र आगामी कदमहरू के हुन सक्छन्?
तर यो गठबन्धनको घोषणा हुनुअघि बाटोमा चारवटा ठूला ठूला ढुङ्गा छन् जसलाई पन्छाउनै पर्छ। पहिलो, औपचारिक घोषणा गर्नै पर्यो। दोस्रो, नेतृत्व र चुनाव चिन्हमा अन्तिम सहमति हुनै पर्यो। तेस्रो, बालेन शाहमाथि लागेका केही कानूनी मुद्दाहरूको समाधान खोज्नु पर्यो। र चौथो, कुलमान घिसिङले प्राधिकरण छोडेर पुरै राजनीतिमा होमिने कि नहोमिने यो कुरा पनि स्पष्ट हुनुपर्यो।
र अन्तमा सबैभन्दा ठूलो प्रश्न यही हो, के यो नयाँ शक्तिले साँच्चै नेपालको राजनीतिको पुरानो पाना पल्टाएर नयाँ भविष्य लेख्न सक्ला? यो केवल एउटा चुनावी गठबन्धन मात्र होइन, यो त नेपालको भविष्य कता जाँदैछ भन्ने एउटा संकेत पनि हो। अब आउने केही हप्ताहरूले यसको धेरै